सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। हालेलुया, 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 हालेलुया। हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ, हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ। हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ, हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ। हालेलुया, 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 येशूलाई हालेलुया। हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ, हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ। हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ, हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ। सारा स्वर्गमा तपाईँको नाम कति उच्च छ, सारा स्वर्गमा तपाईँको नाम कति उच्च छ। हाम्रो स्तुतिले तपाईँलाई, ओ येशू, हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ। हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ, हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ, हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम।
आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। फेरि भन्नेछ, आकाशभन्दा, आकाशभन्दा उच्च उच्च छ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। त्यसैले गाऊ, चढाउ प्रशंसा, गाऊ, चढाउ महिमा उनै येशूको। त्यसैले गाऊ, चढाउ प्रशंसा, प्रशंसा, गाऊ, चढाउ महिमा उनै येशूको। वाक्यले, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, ओ येशूको। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। वाक्यले, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम येशूको। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। स्वर्ग छोडी, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। स्वर्ग छोडी आउनु येशू, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। त्यसैले गाऊ, चढाउ प्रशंसा, प्रशंसा, गाऊ, चढाउ महिमा उनै येशूको। त्यसैले गाऊ, त्यसैले गाऊ, चढाउ प्रशंसा, प्रशंसा, गाऊ, चढाउ महिमा उनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। घोषणा गर्दै हामी भन्नेछौँ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। त्यसैले गाऊ, चढाउ प्रशंसा, प्रशंसा, गाऊ, चढाउ महिमा उनै येशूको।
चढाउ प्रशंसा, प्रशंसा गा, चढाउ महिमा उनै येशूको। त्यसैले गा, चढाउ प्रशंसा गा, चढाउ महिमा उनै येशूको। Thank you, Lord. Jesus, येशू महिमाले उचाल्दछु तपाईँलाई। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, आराधनाको बलिदान भन्दछ। राजा येशू राजा, येशू राजा, राजा येशू राजा, ओ येशू राजा, राजा येशू राजा, राजा येशू राजा। उचालिनुहोस्, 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 उचालिनुहोस् हाम्रो बिचमा। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा, येशू राजा, येशू राजा, राजा येशू राजा। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। छुनुहोस्, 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 छुनुहोस् हाम्रो जीवनलाई। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, प्रशंसाको बलिदान भन्दछ। राजा येशू राजा, राजा येशू राजा, येशू राजा, राजा येशू राजा, राजा येशू राजा। उचालिनुहोस्, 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 उचालिनुहोस् बिचमा उचालिनुहोस्। सबैले हातहरू उचाल्दै उचालिनुहोस्, ओ येशू, उचालिनुहोस् हाम्रो बिचमा। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो जीवनमा। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा, ओ राजा येशू राजा, राजा येशू। प्रभु, म तपाईँको महिमा गर्छु, तपाईँको प्रशंसा।
Savior, Lord, there is none like you. All of my days, I want to praise in the wonders of your mighty love. My comfort,
को पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुसै नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। माटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। येशूको पछि, ओ येशू, दुनियाँलाई त्यागी क्रुसै नै बोकी, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। माटोको मेरो क्षणभरको शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
आज हामी हेर्नेछौँ, अस्ति नै मैले तपाईँहरूलाई टाइटल दिइसकेको थिएँ अनि आजको हाम्रो टाइटल हो साहसी जीवन, करेजियस लिभिङ, साहसी जीवन। हालेलुया, साहसी जीवन। मुभिङ बिहाइन्ड your past, हाम्रो विगत बितेको समयलाई बिर्सिएर, बितेको समयलाई भुलेर, बितेको समयलाई मेटेर अगाडि बढ्नुपर्ने एउटा ठुलो करेज, एउटा ठुलो साहस हामी प्रत्येकलाई चाहिएको छ। हामी प्रत्येकलाई चाहिएको छ। हाम्रो आजको अध्ययन तपाईँले हेर्नु भने 2 अध्याय यहोशूबाट हो, यहोशूको पुस्तक 2 अध्यायबाट। अनि आज हाम्रो मुख्य पद हिब्रू 11:31 हुनेछ। अनि त्यसै गरिकन याकुबको पुस्तक 2 अध्यायको 23 र 36 हुनेछ। ओके, हाम्रो मुख्य अध्ययन चाहिँ यहोशूको जीवन, यहोशूको किताबबाट। र हाम्रो उत्साह दिने हाम्रो पद, हाम्रो भर्स चाहिँ हिब्रू 11:31 अनि याकुब जेम्स 2 अध्यायको 23 देखि 26 सम्म। हालेलुया। म सबैभन्दा पहिला हिब्रूको पुस्तकलाई पढ्नेछु। 11:31 यसरी भन्छ, जासुसहरू र राम्रो स्वागत गरेकी हुनाले अनाज्ञाकारीहरूका साथमा राहाब वेश्या नाश भइनन्। हालेलुया। जासुसहरूलाई स्वागत गरेको कारणले अनाज्ञाकारीहरूको बीचमा, माझमा राहाब वेश्या नष्ट भइनन्, उनी नाश हुनु परेन। यदि तपाईँले यहोशूको पुस्तक 2 अध्यायलाई पढ्नुभयो भनेदेखि यहाँ चाहिँ एकजना स्त्रीको बारेमा लेखिएको छ, एकजना दिदीको बारेमा लेखिएको छ जसको नाम चाहिँ राहाब हो। अनि हिब्रू र याकुबले चाहिँ स्पष्टसँग भन्दछन् यो राहाब चाहिँ एउटा नराम्रो काम गर्ने स्त्री थिए, जो चाहिँ वेश्या थिए। तर बाइबल स्कलर्सहरूले भन्दछन् कि जुन वेश्या भन्ने शब्द लेखिएको छ त्यो बेला त्यो चाहिँ एउटा रेस्टुरेन्ट अथवा इन भन्छ, इन रनर भन्छ नि, INN, in runner. यो चाहिँ रेस्टुरेन्ट चलाउने एकजना दिदी थिइन् जो चाहिँ यरीहोको बाटो हुँदै अरू अरू जग्गाहरूमा जाने एउटा स्थानमा बस्दथिन्। अनि उनले यो इन, यो रेस्टुरेन्ट अथवा गेस्ट हाउस जस्तो स्थानलाई चलाउँदथिन्। तर के भयो यहाँ हेर्नुहोस् है, तपाईँले पढ्दै जानुहोस् तपाईँको फुर्सदको समयमा 11 पुरै अध्याय नै तपाईँले स्टडी गर्नुहोस्, तर म 11सम्म पढ्नेछु। यदि कोहीसँग नेपाली बाइबल छ भने तपाईँले अगाडि आएर ठुलो स्वरमा यहोशू 2 अध्यायको 1 देखि 11सम्म पढिदिन सक्नुहुनेछ। सबैले बुझ्ने गरी आफ्नो जग्गामा उभिएर पढ्न सक्नुहुनेछ। यहोशू 2 अध्याय 1 देखि 11, Joshua chapter 2 verse 1 to 11।
अनि नुनको छोरो यहोशूले सित्तीमबाट दुईजनालाई जासुसी गर्न पठाएर भने, त्यस मुलुक र विशेष गरी यरीहोको भेद लिएर जाओ। तिनीहरू गए र राहाब नाउँ भएको एक वेश्याको घरमा आइपुगे र त्यहाँ बास बसे। तब कसैले यरीहोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इस्राएली वंशका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। तब यरीहोको राजाले राहाब कहाँ हुकुम पठाए, तँ कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकालिले, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका हुन्। तर त्यस स्त्रीले ती दुई मानिसलाई लगेर लुकाइन् र तिनले भनिन्, हो ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा भएन। सहरको मूल ढोका थुनिने बेलामा अँध्यारो भएपछि तिनीहरू निस्केर गए। ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयौँ भने तिनीहरूलाई भेट्टाउनेछौ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेको थिए र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँडाहरूमा तिनीहरूलाई लुकाइराखेकी थिए। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनको बाटो भएर घाटहरूसम्मै पुगे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कने बित्तिकै सहरको मूल ढोका बन्द भयो। अनि तिनीहरू सुत्न अघि माथि कौसीमा तिनीहरू भएको ठाउँमा त्यो स्त्री उक्लेर आए र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूको बीच तपाईँहरूको आतङ्क फैलिएको छ औ यहाँका बासिन्दाहरूका मन तपाईँहरूको भयले काम्न थालेको छ, किनकि तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी भावुक भयौँ र भावुक बन्यौँ र तपाईँहरूका कारणले हामीहरू कसैमा आँटै रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वरले नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ।
हामीले एउटा खण्ड पढ्यौँ जहाँ चाहिँ इजरायलका जासुसहरूलाई 12 जना मध्ये 2 जना जासुस गर्न भेद लिन पठाएका 2 जना व्यक्तिहरूलाई यरीहोमा भएको यो राहाब भन्ने एकजना स्त्रीले उनले लुकाएर राखिन्, किनकि यरीहोको राजाले यी 2 जना जासुसहरूलाई मार्न चाहन्थे।
मानिसहरूले यो यरीहोको राजालाई भनिदिए कि इजरायली जासुसहरू हाम्रो देशमा पसेका छन्, उनीहरूलाई मार्नुपर्छ, नत्र त हाम्रो देशको भेद लिएर जानेछन् अनि हामीमाथि आक्रमण गर्नेछन्। जब यिनीहरू यरीहोबाट भित्र पसे तब राहाबले यी दुईजना व्यक्तिहरूलाई लुकाएर, वचनले चाहिँ घरको माथि कौसीमा जहाँ चाहिँ सनका डाँठहरू, होइन, सुन्टी भन्छौँ हामी तराईतिर, सुन्टी, सनका डाँठहरू राखेको भित्र मुनि उनीहरूलाई लुकाएर राखेकी थिए। अनि जब ती मानिसहरू राजाका मान्छे खोज्दै आए, तिमीले लुकाएका इजरायलीहरूलाई हामीलाई देऊ, हामी तिनीहरूलाई मार्छौँ, हाम्रो देशको निम्ति तिनीहरू खतरा छन्। अनि त्यसपछि त्यो स्त्रीले, राहाबले भन्दछ, हो तिनीहरू आएका थिए तर तिनीहरू गइसके, साँझ पर्न अगाडि नै तिनीहरू गइसके, तपाईँहरूले तल्लो बेसीको बाटो जानुमा तिनीहरूलाई भेट्नुहुनेछ र तपाईँहरूले तिनीहरूलाई मार्न सक्नुहुनेछ। त्यसपछि ती जासुसहरू बेसीको बाटो गए, तर राहाबले लुकाएर राखेका यी दुईजना व्यक्तिलाई आफ्नो कौसीको झ्यालबाट बाहिर डोरी टाँगेर बाहिर निकालेको कथा छ। अनि यरीहोको पर्खाल पार गरे अनि उनले भनिन्, तपाईँहरू डाँडातिर भाग्नुहोस्, किनभने तपाईँहरूलाई पछ्याउनेहरू तल खोल्सातिरबाट तपाईँहरूलाई खोज्दै गएका छन्, तपाईँहरू बाँच्नुहुनेछ। जब तपाईँहरू आफ्नो देशमा जानु, हामीलाई थाहा छ तपाईँको परमेश्वरले कसरी लाल समुद्रहरू तपाईँहरूलाई पार गर्न सहायता गर्नुभयो, तपाईँहरू कसरी यो जग्गा हामीलाई थाहा छ, मलाई थाहा छ। त्यो स्त्रीले भन्दछ, तपाईँहरूको परमेश्वर चाहिँ महान हुनुहुँदछ, तपाईँहरूले यो देश जित्नुहुनेछ। युद्धको सुरु भएकै छैन। राहाबले भन्दछन् कि तपाईँहरूले यो देश जित्नुहुनेछ, जुन दिन तपाईँले यो देश जित्नुहुनेछ हामी र हाम्रो परिवारलाई बचाउनुहोस्। अनि त्यसपछि जासुसहरूले भन्दछन्, तपाईँको झ्यालमा यहाँनिर एउटा रातो कपडा बाँधेर राख्नु। तर त्यसै कारण पछि यहोशूले 6 अध्यायमा तपाईँले भेट्नुभयो भने राहाबको परिवारलाई उनीहरूले नष्ट गरेनन्। राहाब उनीसँग भएका 70 जना अनि उनको आफन्त जनहरूलाई इस्राएलीहरूको पालभन्दा पर लगेर राखे अनि सम्पूर्ण इस्राएललाई आगो लगाएर, सम्पूर्ण यरीहोलाई आगो लगाएर ध्वस्त बनाएको कुरा छ। तर बाइबलले भन्छ राहाब अनि उसको परिवारलाई परमेश्वरले बचाउनु भयो। हालेलुया, हालेलुया। प्रियहरू, हिब्रू 11:31 भन्दछ, उनी एउटा विशेष गरिकन राहाब चाहिँ विश्वासको प्रेरणा बनिन्, हाम्रो निम्ति विश्वासको इन्सपायर बनिन्। उनी मानिसहरूले जहिले पनि उनलाई वास्ता नगर्ने, मानिसहरूले उनलाई घृणा गर्ने, उनको काम नराम्रो थियो, त्यति मात्र होइन, उनी किन प्रेरणाको पात्र बनिन् अहिले हामी हेर्नेछौँ। तर हाम्रो वर्तमान अवस्था अथवा गएको अवस्थाले हाम्रो भविष्यलाई असर पार्नु हुँदैन। हालेलुया। हामी पहिलाको कुरालाई हेरेर, हिजो बितेको कुरालाई हेरेर, अस्तिको कुरालाई हेरेर झोक्राएर बस्ने बेला छैन। परमप्रभुले हामीलाई यथास्थितिबाट माथि उठाउन चाहनुहुँदछ। परमेश्वरले हाम्रो विगतलाई याद दिलाएर हामीलाई दुखित बनाउन चाहनुहुन्न। ओ त फलानो हिजोसम्म यस्तो थिइस्, त फलानो यस्तो बिग्रेको थिइस्, यस्तो खत्तम थिइस्, त नराम्रो थिइस् भनेर परमेश्वरले दोस्याउनुहुन्न। दोष लगाउने काम त दुष्टको। हाम्रो मनमा घरिघरि घरिघरि भित्र त यस्तो, त उस्तो, तैँले गर्नु, तँबाट हुन सक्दैन, त बेकारको मान्छे, त बरु सुसाइड गर, त बरु मर, त बरु यो गर भन्ने चाहिँ दुष्टको काम हो। तर परमेश्वरले भन्नुहुँदछ ती कुरालाई बिर्सिएर अब तिमीहरू अगाडि बढ, किनभने अगाडि त तिमीहरूको निम्ति एउटा ठुलो कुरा राखेको छ जो तिमीहरूले कहिले एक्सपेक्ट गरेका छैनौ, जो तिमीहरूले कहिले आशा गरेको छैनौ। हालेलुया। यो राहाब वेश्याले कहिले पनि सोचेका थिएनन् कि म र मेरो परिवार सायद बाँच्नेछौँ, तर परमेश्वरको कृपा उनीमाथि अचम्मको छ। हालेलुया। परमप्रभुको कृपा उनीमाथि अचम्मले पर्यो। उनले भन्दछिन्, तपाईँको परमेश्वरले तपाईँहरूमाथि गर्नुभएको काम मैले देखेकी छु, मैले सुनेको छु। जो चाहिँ यरीहोमा बस्दछिन्, आफ्नै मानिसहरूले उनीहरूलाई मार्न खोज्छन्, तर यो राहाबले उनलाई बचाउँदछिन्। अनि त तपाईँको परमेश्वर महान हुनुहुन्छ। हालेलुया। जुन दिन तपाईँहरूले यो सहरलाई कब्जा गर्नुहुनेछ, त्यो दिन तपाईँहरूले यो सहरलाई जित्नुहुनेछ। परमेश्वरको वचन कसरी उनले बुझिन् हामीलाई थाहा छैन, तर उनले भन्दछिन् जुन दिन तपाईँहरूले यो सहरलाई आक्रमण गर्नुहुनेछ त्यो दिन तपाईँले सहर जित्नुहुनेछ। प्रियहरू, परमेश्वरले कहिले पनि पवित्र र धर्मी मान्छेहरूलाई खोज्नुहुन्न। परमेश्वर साधारण नपत्याउँदो काम नलाग्ने मान्छेहरूलाई प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया।
हामी हेर्छौँ, ओ सेतो लुगा लगाएको, ज्याकेट र कोट लगाएको, हालेलुया भन्दै हिँड्ने, प्रेज the lord भन्दै हिँड्ने मान्छेलाई मात्रै परमेश्वरले प्रयोग गर्नुहुन्छ होला सायद। यही हो हाम्रो प्रोफेट, यही हो हाम्रो अगमवक्ता, यही हो हाम्रो पास्टर, यही हो हाम्रो लिडर। परमेश्वरले धर्मी मानिसलाई मात्रै बोलाउने हो भने स्वर्ग खाली हुने थियो, स्वर्गमा कोही पनि पुग्न पाउने थिएन। हालेलुया। परमेश्वरले पापी मानिसलाई रोज्नुहुँदछ, परमेश्वरले अधर्मीलाई रोज्नुहुन्छ, परमेश्वरले गल्तीलाई रोज्नुहुन्छ अनि त्यसलाई करेक्सन गरेर प्योर बनाउनु हुँदछ। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरमा एउटा मौका जहिले पनि छ, जहिले पनि एउटा मौका छ। तर करेक्सनसँग, सुधारसँग जब हामी प्रभुमा आउँछौँ र भन्छौँ, प्रभु म यहाँ छु। तपाईँले राहाबलाई उचाल्नुभयो। तपाईँलाई थाहा छ, एउटा आशा नभएको स्त्री, एउटा होप नै नभएको, कहिल्यै पनि कुनै कुराको अपेक्षा नगरेको एउटा स्त्रीलाई परमेश्वरले के गर्नुभयो? बाइबलमा उनको नाम उच्च स्थानमा आउँदछ। हालेलुया। उनको घरको छिमेकीमा प्रख्यात मान्छे थियो होला, उनको छेउमा धनी मान्छेहरू थियो होला, उनको घरको छेउमा बुद्धिमानी मान्छेहरू थियो होला, उनको घरको छेउमा सबै पूर्ण भएका मान्छे थियो होला। तर परमेश्वरले त्यो राहाबलाई चुन्नुभयो अनि परमेश्वरले त्यो राहाबलाई उहाँको महिमाको निम्ति एउटा इन्स्ट्रुमेन्ट बनाउनु भयो, एउटा हतियार बनाउनु भयो, एउटा साधन बनाउनु भयो। अनि परमेश्वरले ऊ अनि उसको परिवारलाई परमेश्वरले बचाउनु भयो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले हाम्रो विगतलाई हेर्नुहुन्न, हाम्रो पास्टलाई उहाँले कोट्याउनुहुन्न। हिजो के भएको थियो, आज बिहानीसम्म पनि के भएको थियो, यो परमेश्वरको राज्यमा मेटर छैन। तर अब अहिलेबाट के हुन्छ, परमेश्वरले यो कुराको बारेमा विचार गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही कारण पास्ट is past, विगत चाहिँ विगत हो, भूत भूत हो, अगाडिको बितेको कुरा बितिसकेको कुरा हो। तर परमेश्वरले तपाईँ र मेरो वर्तमानलाई हेर्नुहुन्छ अनि भविष्यमा हामीलाई उचाल्नुहुन्छ। हालेलुया। हाम्रो स्थानबाट, हाम्रो अवस्थाबाट, हाम्रो सिचुएसनबाट परमेश्वरले हामीलाई उठाउनुहुन्छ। हामी प्रत्येक त्यो सिचुएसन भएर गइराखेका छौँ, इभन आज पनि। त्यही कारण परमेश्वरले हामीलाई छुन्न चाहनुहुन्छ, उहाँले हामीलाई उचाल्न चाहनुहुन्छ। हालेलुया। तपाईँ र मैले हात माथि उठाउँ, हात माथि उठाउँ, प्रभुलाई भन्नु, प्रभु मलाई माथि उठाउनुहोस्, प्रभु म गिरेको छु। तपाईँले आफ्नो घुँडा पनि टेक्नुहोस्। तपाईँले भन्नुहुन्छ, प्रभु म गिरेको छु, म लडेको छु, हो म लडेको छु, तर तपाईँले मलाई यस्तै छोड्नुहुन्न, तपाईँले मलाई उठाउनुहुन्छ, तपाईँले मलाई उठाउनुहुन्छ। हालेलुया, हालेलुया। हामी विभिन्न कुराले लडेका छौँ, फाइनेन्सियली कुराले लडेका छौँ, आत्मिकी कुराले लडेका छौँ होला। हामी धेरै कुराले आज हामी तल परेको भए तापनि परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वरले फेरि पनि हामीलाई बोलाउनुहुन्छ, मेरोमा फर्केर आओ, मेरोमा आओ, मेरोमा आओ, मेरोमा आओ। किनभने त्यो परमेश्वर हुनुहुन्छ जसले राहाबलाई प्रेम गर्नुभयो अनि उद्धारको दिनमा राहाबले उद्धार पाइन्। हालेलुया। अनि उनी मात्र होइन, उनीबाट अरू 70 जना अनि उनको सम्पूर्ण परिवारले नै उद्धार पायो। हालेलुया। परमेश्वरले तपाईँ र म गिरेको जग्गाबाट उठाउन चाहनुहुन्छ अनि एउटा ठुलो अरूको निम्ति आशिषको कारण बनाउन चाहनुहुन्छ। आज हामी कतिजना मन दुखाएर बसेको छौँ, कतिजना हृदय सानो बनाएर बसेका छौँ। म पापी हुँ, म दोषी हुँ, म गल्ती हुँ, म काम नलाग्ने हुँ, म सायद हेपिएको, मानिसहरूबाट नराम्रो सोचिएको। तर प्रभुले भन्नुहुँदछ, तिमीलाई नै परमेश्वरले बनाउन चाहनुहुन्छ, तिमीलाई नै परमेश्वरले उचाल्न चाहनुहुन्छ, तिमीलाई नै परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया। हामी लडेनौँ भने त उठ्न सक्दैनौँ नि, हो कि होइन? लडेको मान्छेलाई पो उठ्नुपर्छ त। यस, नलडेको मान्छे कहिले उठ्न आवश्यक छ? ऊ त खडा छँदैछ नि। त्यही कारण जब हामी लड्छौँ अनि परमेश्वरले आफ्नो हात दिएर हामीलाई उठाउनुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँसँग कुरा गर्नेछु किन राहाब चाहिँ साहसको जीवनको हाम्रो निम्ति जिउने एउटा उदाहरण बनिन्। किन हामी किन राहाबलाई भन्छौँ, किन उनी चाहिँ साहसको पात्र हुन्? नम्बर 1, तपाईँलाई थाहा छ राहाब चाहिँ एकजना स्त्री हुन्। She was a woman. यहुदीहरूले जहिले पनि स्त्रीलाई चाहिँ नराम्रो नजरले हेर्थे। उनीहरूको विचारमा स्त्री भनेको सेकेन्ड क्लास सिटिजनसिप भन्छ नि, दोस्रो दर्जाको नागरिक, वास्ता नै नगर्ने, होइन? उनीहरूको दैनिक 5वटा प्रार्थनामा एउटा प्रार्थनामा उनीहरूले यसरी आफ्नो शब्द प्रयोग गर्थे, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई अन्य जाति बनाउनु भएन, जेन्टाइल्स बनाउनु भएन, तपाईँले हामीलाई कुकुर बनाउनु भएन, तपाईँले हामीलाई स्त्री बनाउनु भएन भनेर उनीहरूले प्रार्थना गर्थे। एउटा कन्जर्भेटिभ विचार होइन, पुरानो एउटा साँगुरिएको सोच उनीहरूमा थियो। उनीहरू त्यस्तो प्रकारको शब्दहरू प्रयोग गर्दथे। एउटा स्त्री थिइन्, ओके, जो चाहिँ राहाब चाहिँ एकजना स्त्री थिइन्। उनी कुनै फेमस थिएनन्, कुनै चर्चित होइनन्। उनको नाम चलेको थियो त केवल खराब कुराको निम्ति उनको नाम चलेको थियो। उनले कहिले पनि यो विचार गरेकी थिएनन् कि म पनि कुनै दिन सायद अरूको निम्ति प्रेरणा बन्छु भनेर कहिले पनि सोचेकी थिएनन्। अरूको निम्ति म उत्साहको पात्र बन्छु होला भनेर उनले कहिल्यै विचार गरेकी थिएनन्। उनले सोच्थिन् जहिले पनि मेरो जीवन त सायद यही नरक जस्तो अवस्थामा गयो, अब म सायद केही हुन सक्दिनँ, म सायद केही बन्न सक्दिनँ। तर परमेश्वरले एउटा मौका दिनुभयो। हालेलुया, हालेलुया। परमेश्वरको काम गर्न पाउनु चाहिँ हाम्रो निम्ति चान्स हो, मौका हो। हालेलुया। अनि परमेश्वरले त्यो मौका हामीलाई कुनै न कुनै समय दिनुहुँदछ। उनले यो कुरा महसुस गरिसकेकी थिइन् कि भविष्यमा सायद अब इस्राएलीहरूलाई यो यरीहो परमेश्वरले दिँदै हुनुहुन्छ। त परमेश्वर कसरी उनको हृदयमा बोलिसक्नुभयो हामीलाई थाहा छैन। कसरी उनको हृदयमा प्रभु बोलिसक्नुभयो थाहा छैन, होइन? यो कुरा हामीले महसुस गर्न सक्दैनौँ कयौँपल्ट, तर परमेश्वर त्यसो गर्नुहुन्छ। परमेश्वरले कमजोरलाई, परमेश्वरले पापीलाई, परमेश्वरले काम नलाग्ने भनेर सोचेकोलाई, परमेश्वरले हेपिएकोलाई, परमेश्वरले टुक्रिएकोलाई, परमेश्वरले त्यागिएकोलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले आशा नभएकोहरूलाई फेरि आशा दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। उनी एकजना स्त्री थिइन्, तर पनि बाइबलमा उनको नाम एउटा अग्रिम स्थानमा आउँदछ। अर्को कुरा, उनी एक साधारण स्त्री जो चाहिँ यहुदी होइनन्, ओके, जो चाहिँ यहुदी होइनन्। हेर्नुहोस् है, उनी जोइस होइनन्, तर उनी जेन्टाइलमा पनि के भन्छ, मोआबी, होइन, मोआबी, जसलाई चाहिँ यहुदीहरूले घृणा गर्थे, उनलाई चाहिँ एकदमै घृणा गर्थे। अनि यो मोआबी स्त्री जो चाहिँ यहुदी होइनन्, उनीलाई हेप्थे, होइन, उनलाई घृणा गर्थे। अनि त्यसै कारण उनी चर्चित हुनुको अर्को कारण, उनलाई परमेश्वरले प्रयोग गर्नुको कारण चाहिँ यहुदीलाई मात्र होइन। कोहीपल्ट हामी विचार गर्छौँ नि, परमेश्वरले हामी विश्वासीलाई मात्रै राम्रो विश्वास गर्नलाई दिनमा 5 पल्ट बाइबल पढ्नेलाई मात्रै प्रयोग गर्नुहुन्छ, होइन, होइन रहेछ, होइन, होइन रहेछ। परमेश्वरले अन्य जाति स्त्रीलाई पनि उहाँको निम्ति प्रयोग गर्नुभयो। एकजना मोआबी जो चाहिँ उनीहरूले घृणा, ए मूर्ति पूजा भनेर घृणा गर्थे, यिनीहरू अन्य जातिहरू उनीहरूको प्रार्थनामा नै सामेल थियो। नन जुइसहरू अथवा जेन्टाइलहरू जो चाहिँ गैर यहुदीहरू, उनीहरूलाई घृणा गर्दथे। तर पनि परमेश्वरले यो मोआबी स्त्रीलाई, होइन, उसलाई के गर्नुभयो? परमेश्वरले प्रयोग गर्नुभयो। हालेलुया। उसलाई परमेश्वरले लिनुभयो, उसलाई परमेश्वरले उहाँको राज्यमा चलाउनु भयो। त्यसै कारण याकुबले पनि यो कुरालाई भन्दछन्। याकुबको पुस्तक तपाईँले पढ्न सक्नुहुन्छ, याकुबको पत्र 2 अध्यायको 23 देखि 26।
त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरलाई सत्कार गरेर अर्को बाटो पठाइदिइन्, तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, अलग हुँदा मरेको हुन्छ।
Come on. आमेन। 25 मा भन्छ, त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्को बाटो पठाइदिन्, तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र हामी यहाँ पाउँदछौँ। प्रियहरू, राहाबको बारेमा तपाईँले अझै गहिरिएर पढ्नुहोस्। 6 अध्याय यहोशूको पुस्तकमा 2 पनि तपाईँले पढ्नुहोस्। अनि त्यसपछि यो रिफरेन्स भर्सहरू पनि तपाईँले पढ्नुहोस्, रिफरेन्स पदहरू पनि तपाईँलाई स्पष्टसँग समझमा आउँछ कि राहाबले के अचम्मको त्यस्तो काम गरिन् जसको कारण उनी आफै र उनले आफ्नो परिवारलाई बचाइन्।
तेस्रो कुरा, उनी किन साहसको पात्र बनिन्? नम्बर 3 मा छ। पहिलो कुरा उनी अन्य जाति स्त्री थिइन्, दोस्रो कुरा उनी स्त्री थिइन्, तेस्रो कुरा हामी हेर्दछौँ उनी पेसाले नराम्रो काम गर्ने, होइन, हामी बेस्या भन्दछौँ, बेस्या काम गर्ने स्त्री थिइन्। तपाईँले कहिले पनि यस्तो ख्याल विचार हाम्रो मनमा आउँछ कि परमेश्वर धर्मी र शुद्ध मानिसलाई मात्रै प्रयोग गर्नुहुन्छ, तर एक दिन यस्तो पोइन्ट आउँछ हाम्रो जीवनमा, त्यो दिन परमेश्वरले हामीलाई टर्न गर्नुहुँदछ, परिवर्तन गर्नुहुँदछ, होइन, परिवर्तन गर्नुहुँदछ त्यो दिन, कुनै एउटा यस्तो दिन। धर्मीलाई मात्र होइन, उहाँले के भन्नुभयो, म धर्मीलाई त होइन तर पापीहरूलाई बचाउन आएको। धर्मी त अलरेडी धर्मी छँदैछ नि, उसलाई किन आवश्यकता पर्दथ्यो? तर उहाँ चाहिँ भन्नुहुन्छ पापीहरूलाई म बचाउनको निम्ति आएको। हालेलुया। त्यसकारण यो नराम्रो काम गर्ने स्त्रीलाई पनि परमेश्वरले एउटा मौका दिनुभयो। तर तपाईँले बाइबलमा त्योभन्दा पछि त्यो स्त्रीले फेरि त्यो प्रकारको काम गरी भनेर काहीँ पनि लेखिएको छैन। त्यो चाहिँ उनको निम्ति एउटा ठुलो टर्निङ पोइन्ट थियो प्रियहरू, एउटा ठुलो परिवर्तन हुने जग्गा थियो, एउटा ठुलो उसको जीवनमा चेन्ज आउनुपर्ने समय थियो। त्यसै कारण त दोस्रो कोरिन्थी 5:17 के भन्छ, यसरी कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। अब नयाँ सृष्टि हुन्छ, it's new beginning अब। हालेलुया। पुराना कुराहरू बितिसकेका छन्, पुराना कुराहरू बितिसके। हामीले पुराना कुराहरू सम्झेर रोएर बस्ने अवस्था छैन। के भएको थियो हिजो हामीलाई यो कुनै मेटर राख्दैन, के भएको थियो अस्ति यो कुरा हामीसँग कुनै सम्बन्ध राख्दैन, तर अब के हुँदैछ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। भर्खर भर्खर विवाह गरेको श्रीमान र श्रीमतीमा धेरै झगडा हुने मेन कारण के हो भने हिजोको पास्टको विषयमा उनीहरूसँग डिस्कस हुन्छ। ए बेभन्दा अगाडि तेरो फलानु गर्लफ्रेन्ड थियो, फलानु फलानु बोयफ्रेन्ड थियो, अनि झगडा तेरो पनि त थियो नि भन्छ, होइन होइन तेरो थियो भने तेरो पनि त थियो नि फलानु। सल्युसन के हो? Forget the past. हिजो अस्ति त्यो के थियो भन्ने कुरासँग मतलब राख्दैन, तर अब चाहिँ के हुन्छ भन्ने कुरासँग सम्बन्ध राख्दछ। हालेलुया। हिजोको दिनसम्म हामी कस्तो थियौँ त्यो कुरा इम्पोर्टेन्ट हो, तर आज हामी कस्तो हुँदैछौँ। हालेलुया। त्यो कारण यो एउटा ठुलो हाम्रो निम्ति एउटा ठुलो चुनौती, एउटा च्यालेन्जेस भएर पनि एउटा ठुलो च्यालेन्जेस तपाईँ र मेरो अगाडि खडा छ, एउटा ठुलो चुनौती तपाईँ र मलाई छ। आज हाम्रो निम्ति परमेश्वरले एउटा मौका दिँदै हुनुहुँदछ। हालेलुया, हालेलुया। त्यो कारण हामी पास्टलाई हेरेर हाम्रो भविष्यलाई बर्बाद नगरौँ। विगतलाई हेरेर, बितेको कुराहरूलाई हेरेर हाम्रो जीवनलाई हामीले बर्बाद नबनाऊ प्रियहरू। त्यो बितेको कुरा कहिले पनि हाम्रो जीवनमा फर्केर आउँदैन। You cannot change the past. अगाडि बितेको कुराहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्न, तर तपाईँको फ्युचर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले जस्तो चाह्यो तपाईँको भविष्य तपाईँले त्यस्तै बनाउन सक्नुहुन्छ। बितेको कुरालाई छोडिदिनुहोस्, बितेको कुराहरूलाई भुल। यशैयाले भन्दछन् बितेको कुराहरूलाई भुल, उहिलेका कुराहरूको विचार नगर, तर जे कुरा अब परमेश्वरले तिमीहरूको जीवनमा गर्न जाँदै हुनुहुँदछ त्यो चाहिँ अचम्मको कुरा हुनेछ। हालेलुया। त्यो अचम्मको आशिष हुनेछ, त्यो अचम्मको चिज परमेश्वरले हामीलाई दिन चाहँदै हुनुहुन्छ, अचम्मको जीवन परमेश्वरले हामीलाई दिन चाहँदै हुनुहुन्छ। त्यो कारण हामीले साहससँग जिउने आशा गर्नुपर्छ, त्यो साहस लिनुपर्छ। हामीले त्यो करेजियस लाइफ हामीमा हुनुपर्दछ। हामी कहिले पनि मेरो पास्ट, मेरो विगत, मेरो बितेको समय भनेर हामीले कहिले पनि सोचेर बस्ने समय छैन, किनभने अगाडिको कुरा बितिसकेको छ, भविष्य त तपाईँ र मेरो हातमा छ। हालेलुया। हामीलाई दुःख दिने शैतानले, दुष्टले हाम्रो पास्टहरू हामीलाई सम्झाइरहन्छ, हामीलाई दोषी देखाइरहन्छ, हामीलाई गल्ती देखाइरहन्छ। तर परमेश्वरले त हामीलाई आशा दिनुहुँदछ, उहाँले हामीलाई होप दिनुहुँदछ, उहाँले हामीलाई कहिले पनि निराश बनाउनुहुन्न, उहाँले हामीलाई कहिले पनि दुखित बनाउनुहुन्न। There is always one chance. एउटा मौका उहाँमा छ, एउटा चान्स उहाँमा छ।
यदि आज हामी टुटेका छौँ, यदि आज हामी भाँचिएका छौँ, यदि हामी निराशमा छौँ, यदि हामी कष्टमा छौँ भने तपाईँले यो समय प्रभुलाई भन्नुहोस्, प्रभु म टर्न हुन चाहँदछु। मेरो जीवनमा मलाई दोस्याउने कुराहरू जसले गर्दा म अगाडि बढेको छैन, जसले गर्दा मेरो जीवनलाई मैले आफै एउटा कष्टमा हालिराखेको छु, म परिवर्तन हुन चाहँदछु। हालेलुया। मेरो जीवन परिवर्तन म भएको चाहँदछु। अस्ति हामी कतिजना हाम्रो घरेलु सङ्गतिमा अस्ति मङ्गलबार बेलुकी हुनुहुन्थ्यो तपाईँहरू, अनि अस्ति हामीले यो विषयमा कुरा गऱ्यौँ कि प्रभुले हामीलाई फेरि के गर्नुहुन्छ, उचाल्न चाहनुहुन्छ, हामीलाई लड्नबाट बचाउनु हुँदछ, हाम्रा खुट्टाहरूमा चोट लाग्नबाट उहाँले बचाउन चाहनुहुँदछ, तर उहाँमा टर्न भएको प्रभु चाहनुहुँदछ। हाम्रो विगतलाई, हाम्रो पास्टलाई उहाँले वास्ता गर्नुहुन्न। यदि उहाँले विगतलाई वास्ता गर्ने हो भने सायद रुथको नाम बाइबलबाट निक्लिने थियो होला। यदि विगतलाई उहाँले वास्ता गर्ने हो भने राहबको नाम सायद बाइबलमा लिन मिल्दैन थियो होला। गिदोन, बाराक, सिम्सोन यिनीहरूको बारेमा हामी के कुरा गरौँ? मोसा जो चाहिँ एउटा हत्यारा थिए, तर पनि परमेश्वरले उसलाई प्रयोग गर्नुभयो नि इजरायलीको निम्ति प्रयोग गर्नुभयो। हालेलुया, हालेलुया। प्रभुले हामीलाई हाम्रो अवस्थाबाट परिवर्तन गर्न चाहनुहुन्छ, चेन्ज गर्न चाहनुहुँदछ। आउनुहोस् हामी उठौँ अनि प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, यहाँ छु म, मेरो भविष्य तपाईँको हातमा छ,